सम्पूर्णमा नमस्कार। अहिले हामी चाहिँ उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 1 को तेछिमको आलुबारीमा छौँ। हजुरहरूलाई अब म आलुबारी अलिकता देखाउन गइरहेको छु। यो आलु चाहिँ तेछिम कृषि तथा पशुपालन कृषक समूहले गरेको। यो ठाउँमा चाहिँ लगभग यो एउटा प्लट छ, परसम्म छ, त्यो घरभन्दा अलि वरसम्म। यहाँ तलतिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो आलु चाहिँ लगभग 30 रोपनीमा आलु खेती गरेको छ। हजुरहरूले चाहिँ आलु चाहिँ नर्मली खेतबारीमा रोपिराखेकोमा ड्याङ बनाएर देख्नु भएको थियो भने यहाँ चाहिँ तपाईँहरूले अलिक छुट्टै तरिकाले देख्न सक्नुहुन्छ। यो चाहिँ धेरै वर्ष बाँझो रहेको जग्गालाई फोरेर यहाँबाट निस्केको पात पतिङ्गा यो झारहरूलाई कलेक्सन एक ठाउँमा जम्मा पारेर यस्तो ठाउँ ठाउँमा तपाईँहरूले अलि आलु उम्रिरहनु देख्नु भएको छ। यसमा चाहिँ पहिला यो झारहरू डढाएर त्यो जुन ठाउँमा डढाएको हो त्यही ठाउँमा आलु रोपेको छ। यसमा चाहिँ लगभग 15देखि 20 दाना जति आलु रोप्नु भएको छ उहाँहरूले चाहिँ। अनि यो आलु चाहिँ अहिले चाहिँ यस्तो राम्रो भएको छ कि होइन, यसको यहाँ चाहिँ रोग किरा केही पनि लागेको छैन। एकदम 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 हेल्दी बोटहरू छ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो प्रविधिबाट आलु चाहिँ धेरै पुरानो प्रविधि हो र कतिपय मानिसहरूलाई थाहा पनि नहुन पनि सक्छ। यसलाई चाहिँ रामेछापमा चाहिँ बुक आलु खेती प्रविधि भनिन्छ। तपाईँहरूलाई अर्को यहाँको चाहिँ अर्को एकदम अर्को चाहिँ तपाईँहरूले सुन्नै पर्ने कुराहरू चाहिँ यो चाहिँ बाँझो जग्गामा यसरी सबै त्यो झारहरू कलेक्सन गरेर डढाइसकेपछि आलु रोपिसकेपछि यो आलुलाई चाहिँ गोड्न पर्दैन। तपाईँले खनिसक्यो रोपिसकेपछि अब यो आलु चाहिँ भनेको साउन भदौतिर एकैचोटि खन्ने हो। यसमा न गोड्न पर्यो न मल हाल्न पर्यो होइन, त्यसपछि यहाँ के गर्न पर्दैन। यो सिर्फ अब पछि भनेको यो खन्ने मात्र हो, अब खन्ने मात्र काम हुन्छ। अनि त्यसपछि यहाँबाट चाहिँ निस्केको आलुहरू चाहिँ अब एकदम 100मा 100% अर्ग्यानिक आलु हो कि। यसमा चाहिँ न कुनै अब बाह्य रासायनिक मल पनि हाले हुन्न, विषादीहरू पनि झन् हाल्ने कुरै नै छैन होइन। त्यसपछि चाहिँ यहाँबाट जति पनि निस्किन्छ यहाँबाट हामीले खन्छौँ यो आलुहरू, यो चाहिँ एकदम यहीँको मलहरूमा पनि अझ कमै मात्र हाल्छ। यो चाहिँ एकदम त्यो खरानी डढाएर रोपेको आलु हो होइन। त्यसमा चाहिँ एकदम यो चाहिँ पुरै अर्ग्यानिक छ होइन, यो पुरै अर्ग्यानिक आलु हो। यो चाहिँ यो आलु खेती चाहिँ यदि बिस्तारै बिस्तार गर्ने हो भने चाहिँ यहाँ चाहिँ हाम्रो अझै यो माथितिर देख्न सक्नुहुन्छ, यो टन्नै छ यहाँ बाँझो जग्गाहरू। यो जग्गाहरूमा नि अझै विस्तार गर्ने हो भने चाहिँ यहाँबाट एकदम एक नम्बरको अर्ग्यानिक आलु उत्पादन गर्न सकिन्छ भन्न चाहन्छु चाहिँ म चाहिँ त्यो भन्न चाहन्छु, किनकि यहाँ चाहिँ धेरै सम्भावित जग्गाहरू अझै धेरै पनि छ है।